हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी सिमरिङ शिवखोला लागिरहेको छौँ। शिवखोला बिकी पाखरिन भाइ जो हुनुहुन्छ उहाँले हामीलाई कति दिनको शिवखोलामा पौडी खेल्न बोलाएको, तर हामी भाग्यवश आज आफ्नै मुभी हेर्न लागिरहेछौँ। यता हाम्रो श्रेया बहिनी छ, जो चाहिँ हाम्रो फिल्म आज लागिरहेको छ। सँगसँगै फिल्म सँगसँगैको राइटर डिरेक्टर हुनुहुन्छ हाम्रो बहिनी श्रेया बहिनी। श्रेया बहिनीलाई मेरो भ्लगमा स्वागत छ।
नमस्ते, धन्यवाद।
यस्तो अफिसियल बोलिरहनु है। यता हाम्रो सामुएल दा हुनुहुन्छ, सामुएल दा म्युजिक डिरेक्टर हुनुहुन्छ।
म्युजिक डिरेक्टर
देब्रे चल्दैन।
हाम्रो मुभीको म्युजिक डिरेक्टर हो दा। दा रिसेन्टली अलिकति बिरामी हुनुहुन्थ्यो, अहिले एकदमै दा राम्रोसँगले रिकभर हुनु भइरहेको छ। सो हामी आज यता हाम्रो
सर
अङ्कलसँग लागिरहेको छ उकालो दाजुसँग होइन। यो सुन्तला खाइदिउँ, अब भेटौँ माथि हामी सिमरिङतिर।
सुन्तला नागपुरको अरे गयो।
नागपुरको सुन्तला मुखपुरमा हालेको बहिनी। यो चस्मा त दुईजनाको त अन्त मेरोमा छैन रहेछ नि हौ।
म सक्दिनँ तपाईँको सेन्स अफ ह्युमरसँग।
किन्नु पऱ्यो नि त अन्त।
त्यही त है।
ल प्रथमचोटि शिवखोला गइरहेको छु म चाहिँ सिमरिङ।
सिमरिङ
श्रेयाको फर्स्ट टाइम हो, अनुपको, सामुदाको, ए तपाईँको भयो है।
फर्स्ट टाइम।
अन्त एकदमै राम्रो खालको जग्गा, एकदम अनौठो जग्गा लाग्यो मलाई। कस्तो खालको जग्गा हो है, कमानबारी पनि रहेछ, सौर पनि रहेछ। रुखहरू पनि त्यो हाम्रोतिरसँग नमिल्ने खालको क्या, मजाको घरहरू पनि आइपुग्यो त अन्त। सिपाही धुरा यहाँ पनि रहेछ। ए सिपाही धुरा टी स्टेट, सिपाही धुरा उता पनि छ नि फेरि।
एउटै होला।
कहाँ हो तर दिलाराम हो।
दार्जिलिङमा पो त है।
कमान चल्दै रहेछ नि, ऊ हालिरहेको हानिरहेको रहेछ त अन्त कलम।
त्यही बाटो हो तल
हामी तिनधारे जाँदा पनि भेट्छ सिपाही।
के हुनु
कहाँ कहाँ चाहिँ घुम्नु पाएको पाएको जिन्दगीमा है। आमामा यो कलाकृति नगरेको भए चाहिँ म यति साह्रो घुम्थिनँ होला हौ, साँच्ची त घुम्थिनँ। कहाँ आइडेन्टिटी कार्ड लाएर कतातिर के गरिरहेको हुन्थ्यो होला नि कामहरू। शिवखोलाको एकदमै दामी नजारा, दामी जग्गा छ नि हाम्रोतिर पनि है। रोजोको है रेकर्ड गर्ने हामीलाई मनपर्छ भने बाहिरबाट आउने मान्छे बेसी मन पराउँछ नि हौ।
के छ है।
त्यही त भनेको त मैले,
अझै जस्तो के हो ल।
अद्भुत नजारा। लप्चु पेसोक अलिकति त्यो उयो चाहिँ मिल्छ, तर त्यहाँतिर चाहिँ फेरि तिम्रो रुखपात उयो भएछ नि त त्यो गरममा रुखपात हुन्छ नि त सालको क्या। यहाँ चाहिँ फेरि एकदमै त्यो सिरिस हेर न अब कति। नेपाल अङ्कल उकालो जान्थ्यो नि हामी है। सिमरिङ भिलेज आइपुगेको छ ठ्याक्क जिन्दगीमा। अनि
नेपालमा सबै दुनियाँ।
टक्क आएर बसेको गाउँमा है
त्यसो रहेछ है।
आइपुगेको होला हौ, यो कता होला हौ। सेलरोटीहरू गनायो नि पुरा मलाई त मरो
यिनीहरूको हेर तेल गर्न कति आएको
सेलरोटी होला हौ।
पर त्यही होला सायद।
पर्छ कि नै
What is this happening?
त्यस्तो रहेछ नि त।
कहाँ हो यहाँ त होइन होला है।
यहाँ हौ ओपनतिर हो नि त।
खोइ
एकछिन म कल गर्छु।
ल ओ दामी जग्गामा रहेछ नि त।
तर
आइपुग्यो हाम्रो फिल्म हेर्न, फिल्म यहाँ। ल च्याङ्बा, म एकदम ठिकै छु, फेरि आफ्टर लङ टाइम भेट भयो है।
उहिल्याउनु भयो है।
आउनु
ए कस्तो बिर्सेछ
यता अनुप।
भनौँ न, यहाँ पोस्टर थिएन है त उयो फ्लेक्स थिएन है गाडीमा।
त्यही त है। ल सँगसँगै मैले धेरै बादमा हेर्दैछु हाम्रो फिल्म यस्तो दामी गाउँमा पाहाडै पाहाड बिचमा टक्क लागिरहेको छ। मान्छे पसेछ त?
साउन्ड चाहिँ यहाँ नरहेको यहाँ।
ए
तर जान्छ नि त यो
कुन छ तर सानो होला नि त होला है।
फ्लो चाहिँ दुई छ नि त लेफ्ट राइट।
आउन पसौँ न हौ।
उयो हुन्छ नि त अहिले।
हाम्रो फिल्म हेर्नुको लागि बसिरहेको छ सबैजना। ल हाम्रो गीत बज्दैछ यहाँ। हुन्छ बस्नु न। हो यहाँ शीतल भयो है।
अनि क्या शीतल रहेछ नि यहाँ त।
पहलमा यो सँगसँगै मुभीको तयार भएको छ, हजुरहरूको समक्ष हामी साझा गर्न लागिरहेका छौँ।
यो तर अफ भइहाल्छ होला ल, यो अन गरेर ल।
यसरी नै यो फिल्मलाई आफ्नो लगानी दिएर जो प्रड्युसर हुनुहुन्छ दिपा तामाङज्यू हुनुहुन्छ लालपञ्चकै, उहाँलाई पनि यस मञ्चमा म हजुरलाई परिचय साट्नको निम्ति अनुरोध गर्दछु यस मञ्चमा। यसरी नै यो कार्यक्रममा उपस्थित हुनुभएका जो सपोर्ट जो हुनुहुन्छ दार्जिलिङ निवासी अनिल तामाङ उर्फ दार्जिलिङ कान्छा भनेर हामी उहाँलाई चिन्छौँ। भर्खर तपाईँले पर्दामा देखिराख्नु भएको मनोजको लागि उहाँले गीत गाएको थियो, त्यो गीत धेरै भाइरल पनि भइरहेको छ, हाइलाइटमा आएको छ। प्र्याक्टिकल उहाँ यथार्थमा जिउने एउटा कवि हुनुहुन्छ, एक गीत पनि म्युजिक पनि भन्नुहुन्छ, भोकलिस्ट पनि हुनुहुन्छ र उहाँलाई पनि यस मञ्चमा म निम्ताउन चाहन्छु। अनि यस सँगसँगै मुभीमा म्युजिकको खाँचो पर्दछ, धेरै चिजहरूको खाँचो पर्दछ। यसरी नै म्युजिक डिरेक्टर जो सामिल सामु हुनुहुन्छ, उहाँ सिलगढीबाट हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा म निम्ताउन चाहन्छु।
ल अहिले म र अनुप चाहिँ हाम्रो फिल्म पर लगाइराखेको छ।
त्यो गाउँ
सिमरिङ फर्स्ट टाइम यसो घुम्दैछ हामी गाउँमा।
भिजिट है।
सिमरिङ रमाइलो रहेछ गाउँ त। बाक्लो कमानतिर बाक्लो हुन्छ नि त म
टुक्रा टुक्रा बनिन्छ नि त कमाउन चाहिँ घर हो।
उयो हुन्छ नि त कमानमा चाहिँ डल्लै राम्रो राम्रो जग्गामा चाहिँ कमान बनाउँछ बुझ्यो। पहिला बनाएको ब्रिटिसहरूले। अन्त एकै थुप्रोमा बस भनेको कमानमा काम गर्नेहरूलाई चाहिँ एउटै अब दामी दामी जग्गा होइन म त्यो भन्ज्याङ लेकहरू त्यहाँतिर बस्नुपर्ने हो नि त।
एउटा जग्गामा सबै।
गाउँ त छैन त्यहाँ, मैदानतिर त कहाँ छ त, भिरलो त हो म योहरू डल्लै।
त्यही त, मलाई घरहरू त मनपर्छ हौ।
कमानमा चाहिँ चिटिक्कै राख्छ नि त घर, फुलहरू रोप्छ बस्तीतिर भन्दा चाहिँ। यताबाट आएको रहेछ आसहरू है यो बाटो
त्यो बाटो
दामी रहेछ त बाटो त अन्त।
अन्त कहाँ चाहिँ निस्किन्छ यहाँ चाहिँ है?
यहाँबाट सिधै उयो माथि निस्किन्छ उयो के अरे पेनाहरू गाउँ बस्ने ओह्रालो के हो,
म त कहाँ कस्तो
तुरुक जाने ओह्रालो, मामरिङ पुग्छ, हावा डाँडा पुग्छ यहाँबाट उपारि। गरम जग्गा भने सबै हो। माथिसम्म जाउँ न, त्यो फिल्म कहिले लामो छ।
लामो
के अरे तोङबा, तिमी त सिलगढी बस्नुपर्ने रहेछ त, काम त पुरा आउने छ तिम्रो त है।
अँ, मेन हिरो त यतै छ नि।
मेन हिरो रहेछ नि चाहिँ एकदमै हो। यस्तो अझै दामी म त खिचेँ। दामी दामी एउटा ल।
Thank you.
Thank you.
चिया खानु भएको छु?
अँ।
ए शिवला राम्रो खिच्नु न हौ।
पठाइदिन्छु ल, पठाइदिन्छु फोटो।
हुन्छ खिच्नु हौ।
हुँदैन। मेरो साथी सबै केटा, मेरो केटाहरू अब यस्तो रोडी सोडी केटाहरू छ तपाईँ कि सबैको आँखा पनि आँसु आँसु छ। तर के भयो भन्दा चाहिँ त्यो मुभी जुन चाहिँ मुभी चाहिँ हाम्रो मुभी तपाईँले ल्याउनु भएको छ है, ज्यानले यस्तो बनाउनु भएको छ कि हाम्रो पाहाडको जुन चाहिँ वातावरण लिएर एउटा कार्यक्रम गरेको छ यो मुभीलाई यति साह्रो खुल्लै बनाउनु भएको छ कि महाकसम यो मुभी चाहिँ यहाँ होइन थिएटरमा चल्नुपर्छ।
हजुर।
हाम्रो बहिनी नेपाली हाम्रो दाजुभाइ जुन चाहिँ हिरो जो छ हिरोइन छ उहाँहरूलाई म त धन्यवाद दिनु पनि पाएको छुइनँ, खासै भेटेको छैन, एकछिन भेटौँला है। तर यो मुभी नि थिएटरमा चल्यो भने महाकसम नि यो हाम्रो दार्जिलिङको मान्छे जति पनि छ नि हाम्रो दार्जिलिङलाई चिनाउने चिनारी चाहिँ उहाँले दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ आज पनि। तर म अहिले बोल्छु नि, मिडियासँग अहिले बोल्छु म कि धन्यवाद दिनु। हाम्रो केटा बसिरहेको छ यहाँ बसिरहेको छ त्यहाँ लास्ट मुभीमा म त आँखामा आँसु भरि आँसु कि
भनेपछि आँसु पुछेर त तिमी आएको क्या त
आँखाभरि आँसु होइन। मलाई त्यो बहिनीले अरू साथीले भन्छ साथी किन रुको भन्छ, रुने कारण छ नि त, कहानी छ नि त, त्यो मुभीमा कहानी छ नि त।
परेको छ नि त आफूलाई, त्यो चोट छ नि त मनमा,
अन्त हामी त्यो हेर्छौँ नि त होइन, कहानी यस्तो मिठो कि आमामा।
त्यो त मनमा लागेको चोट त है।
लास्टको जुन चाहिँ लास्टको इन्डिङ हुन्छ नि, इन्डिङ साउथ पिक्चरको इन्डिङमा चाहिँ इन्डिङ राम्रो हुँदैन कि जुन चाहिँ यो हाम्रो जुन मुभी इन्डिङ छ नि जुन चाहिँ जेठी बुढीसँग चाहिँ हाम्रो उहाँ हिरो चाहिँ गएर चाहिँ लास्टमा त उसले एक्सेप्ट गर्दा चाहिँ जुन चाहिँ एउटा भनेको छ नि डक्टरले जुन चाहिँ ए सुन्नु न, तपाईँले हेरेको हेर्नुभयो अघि पिक्चर हेर्नुभयो?
जति नै कान्छी ल्याए पनि जति भए पनि आमा हेरेन।
हेरेन, मैले हेरेको नि त। जुन चाहिँ मुभी लास्टको मुभी जुन चाहिँ छ, जुन चाहिँ डक्टरमा हाम्रो जेठी बुढी उहाँको मिसेस जुन चाहिँ हाम्रो हिरोको जेठी मिसेस हस्पिटल एडमिट थियो, दाजु आएर भन्छ तँ डिभोर्स भएको मान्छे किन आएको भन्छ होइन। त्यति बेला एउटा वर्ड्स गरेको छ क्या, त्यो वर्ड्स चाहिँ मलाई साह्रो मिठो लाग्यो। अन्त भन्यो अन्त लास्टमा डक्टरले फोन गर्यो, तँ त्यो तपाईँ भित्र पस्नु पाउनु हुँदैन किनभने तपाईँ डिभोर्स भएर छ भन्दाखेरि डक्टरले फेरि हाम्रो एडभोकेटलाई फोन गर्यो, जुन चाहिँ एडभोकेटलाई फोन गर्दाखेरि उसले फेरि उसको हस्बेन्डले के लेखेको छ भने उसको सिग्नेचरमा चाहिँ लभ I love you भनेर लेखेको छ क्या। त्यो त डिभोर्स हुने कुरा आएन नि त। त्यो शब्दले गर्दा त उसले पनि फेल भयो र उसले जेठी बुढीले यसो माया त्यो चाहिँ मलाई दामी लाग्यो लास्ट इन्डिङ चाहिँ। त्यति बेला म रुएँ कि, त्यति बेला म रुएँ, म मात्रै होइन सबैजना रुयो,
पक्का रिभ्यू है यो चाहिँ है।
दामी डिटेल रिभ्यू आयो।
सबैजना रुयो। साथी अहिले यो यहाँ हुने पनि अनि सबैजना रुन्छ अहिले। यस्तो मुभी त म त भन्छु हाम्रो नेपाल दाजु यति गरेछ हाम्रो दाजुभाइले है, यसको लागि म सपोर्ट गर्छु होइन। र म पनि चाहन्छु कि भोलि दिनमा यो हाम्रो जो चाहिँ जति पनि हाम्रो टिम वर्क तपाईँहरू हुनुहुन्छ अझै राम्रो होस्, तर यो चाहिँ फिल्म थिएटरमा हुनुपर्ने हो मेरो विचारमा। हुन त अब के कुरो कारणले गर्दा बस होला, तर यो कुरो भयो भने नेपालतिर यो पिक्चर गयो भने मा कसम लो यस्तो सुपर हिट हुन्छ कि
नेपालमा चाहिँ पुग्नु पर्यो।
हाम्रो केटाले आज बसिरहेको छ यी छ केटाहरू कि केटाले अब सबै केटाहरू पो केटीहरू केटाहरू रुइरहेछ हो। म रुएँ, म खुदै रुएँ, म खुदै रुएँ, मेरो आँखाबाट आँसु, मेरो साथीले तिमी रुयो क्या भने म त पल्ट थिएँ नि त होइन, म ग्यास पनि रुएँ किनभने कहानी हुन्छ नि त, कहानी बुझ्नु पऱ्यो नि त। यति मिठो बनाएको छ कि हाम्रो लाटपञ्चर एरिया सेल्पु सबै सिनहरू छ क्या त्यहाँ। अब हामी सबै हुन्छ नि त है, नामथिङ पोखरी सबै पोखरी सबैलाई हाम्रो माथि के अरे मल्तिनाम माथि सरको घर रहेछ, सरको घरमा मेन त सरको घरमा रहेछ माथि हाम्रो के अरे उसको Jeevan sir, Kiran सरको घरको सिन रहेछ।
हेभी एडिटिङ। Kiran sir, Kiran sir, Kiran sir.
यतापट्टि हाम्रो भाइ त यतापट्टि हिरो भाइ होइन, उतापट्टि पल्लोपट्टि घर
होइन होला, हिरोको भन्नुभएको? हिरो चाहिँ दार्जिलिङको।
दार्जिलिङको क्या, तर किरण सरको घरको त्यो अपोजिट त्यो हाम्रो साइलाजीको घरको माथिपट्टि त हामी त त्यो चिन्छौँ नि त, घर सब चिन्छौँ नि त, सिन सबै चिन्यौँ भने होइन, सिन कहाँ कहाँ छ यसै सबै सिन क्या हाम्रै दार्जिलिङको रमझम यति मिठो कि यो चिजलाई चाहिँ भोलि फर्म गरेर सिनेमामा हामीले उतारे पनि फेल खाँदैन, मा
ए हजुर हजुर हजुर।
Thank you Jojo.
कसम खाँदैन।
एकदम हजुर, जसले चाहिँ पक्का रिभ्यू दिएको छ मुभीको चाहिँ है। हजुर।
मैले हेरेँ फेल खाँदैन।
Movie हाम्रो मुभी सक्यो होइन।
कहाँ भिडियो गर्नु होइन हौ?
लु
जाउँ न।
सबैजना।
तपाईँको एक्सपिरियन्स आज के भयो है? एकछिन यता बस्नु न।
श्रेयाबाट गर।
अडियन्सको माया सपोर्ट।
हजुर, फर्स्ट अफ अल त म एकदमै नमस्कार भन्न चाहन्छु है सबैलाई। अन्त धन्यवाद तपाईँहरू सबैजना आयोजक समितिलाई। अनि एकदमै खुसी लाग्यो, मजा लाग्यो। फर्स्ट टाइम हो म आएको होइन, एकदमै रमाइलो रहेछ गाउँ पनि, मान्छेहरू पनि त्यतिकै रमाइलो र एकदमै खुसी छु हामी। अनि थ्याङ्कफुल छु।
तपाईँको दुई शब्द राखिदिनुहोस्।
दुई शब्दमा त नपुग्ला होइन, मैले अघि पनि भनेँ। जतिजना पनि हाम्रो भाइहरू छ, अहिले त कस्तो हुन्छ भने अब केटाहरू भन्ने बित्तिकै ए अहिलेको नानीहरू भन्ने हुन्छ नि त हाम्रो आमा बाबुको सोच होइन। तर यसरी अब एउटा यहाँ हाम्रो गाउँबाटै तपाईँहरूको त यो पल्लो भित्ता हो नि त, अनि त्यो पल्लो भित्ताकोले बनाएको सृजनालाई पनि माया गरिदिनु भयो। जसरी तपाईँहरूले साउथको मुभी होइन अनि बलिउड मुभीहरू माया गरिदिनुहुन्छ, त्यो नै दामी कुरा हो। अनि हाम्रो बहिनीलाई पनि म एकदमै I'm very thankful to Shreya Tamang जसले यो मुभी डिरेक्ट गर्नुभयो। अनि हाम्रो म्युजिक जसले दिनुभयो, मुभीको 90% बहिनीले बनाएको हो भने 90% होइन 70% बहिनीले बनाएको हो भने 30% त्यसको जुन चाहिँ सोल हुन्छ त्यो सोल चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्छ नि त होइन, मेरो हिसाबमा चाहिँ। अनि हाम्रो सामुएल सामुदा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि। अनि जसले चाहिँ यस्तो क्षेत्रमा पनि होइन मुभीमा गरिदिउँ न त भनेर प्रड्युस गर्नु चाहिँ सबभन्दा ठुलो हो नि त। अनि त्यसको लागि चाहिँ हाम्रो आशुलाई, दिपा आशुलाई धेरै धेरै धन्यवाद छु। अनि मैले चाहिँ यो मुभी म बहिनी गर्दिनँ, कोभिडको टाइम थियो गर्दिनँ, किनभने कोभिडमा बिमार भयो भने के गर्नु, म जाँदै जाँदिनँ भने त्यहाँदेखि मैले होइन तिमीहरूको जिम्मा भनेर चाहिँ त्यहाँदेखि यसो सोचेमा प्रार्थना सार्थना गरेर चाहिँ लागेको हामी होइन। अनि त्यो मुभी यहाँसम्म ट्राभल गर्यो, त्यसको लागि चाहिँ एकदमै म धन्यवाद छु अनि ऋणी पनि छु हामी सबै टोली। किनभने यो सृजना जुन चाहिँ हाम्रो बहिनीले गर्यो, यो चाहिँ के हो भने उसको मुभी जेसुकै होस् जसोसुकै होस्, हामीले जस्तोसुकै क्यारेक्टर जसरी निभाएको होस्, तर त्यो ह्युमन लाइफको क्रिएसनको फर्म चाहिँ टपमोस्ट लेभलको फर्म हो नि त। कसैले इमेजिनेसन मात्रै गर्छ अनि कसैले चाहिँ त्यो त्यत्तिकै यस्तो भएको भए हुन्थ्यो भन्ने मात्रै सोच्छ होइन। अनि उसले चाहिँ क्रिएसन गरेर देखायो त्यसको लागि। अनि त्यो क्रिएसन गरिसकेपछि तपाईँहरूमाझ पस्कियो अनि तपाईँहरूले आज सबैले मजाले मिलेर हेरिदिनु भयो। आजको युगमा हो भने हामी सबैजना आफ्नो घरमा रमाइरहेको हुन्थ्यो नि त फोन हेर्दै होइन, तर तपाईँहरूले सबै मान्छेलाई मुभी भन्ने फिल्ड चाहिँ कस्तो हो भने मलाई लागेको चाहिँ नमिल्ने मान्छेहरू पनि सँगै हाँसेको हुन्छ क्या। अब जस्तो यहाँ हलभित्र बस्नुभयो तपाईँहरू होला नि, आफ्नो एउटा त्यो व्यक्तिगत हिसाबमा होइन, त्यो पर्सनल इगो होला कसैको होइन, कसैको पर्सनल के होला, तर पनि सँगै मिलेर रोइरहेको हुन्छ, सँगै मिलेर हाँसिरहेको हुन्छ को, त्यो चाहिँ मुभीको पाटा दामी पाटा लाग्छ मलाई। अनि तपाईँहरूले सबैजनालाई सँगै हँसाउनु भयो, सँगै रुवाउनु भयो होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई हामी एकदमै ऋणी छौँ भनौँ न। धन्यवाद त सानो शब्द होला होइन। फेरि फेरि अब फर्दर यहाँबाट बहिनीको मुभी हेरेर जतिजना पनि यङ्स्टरहरू थियो, कतिले लेख्दै होला, कतिले गाउँदै होला होइन, त्यो गीत सुनेर कतिले एक्टिङ गर्दै होला, उहाँहरू अब त्यो इन्सपिरेसनको पाटाले पनि हेर्न सक्छ उहाँहरूलाई। त्यसको लागि पनि धेरै धन्यवाद छौँ। अनि हामी पनि तपाईँहरूले कुनै पनि काम पस्किनु भयो भने हामी एकदम तत्पर छौँ अगाडि आउनुको लागि। अनि एकदम एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। अनि सबैजना आत्मीयता एकदम हाम्रो त्यो सोलको कनेक्सन भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छु। Thank you.
जो लेडी डिरेक्टर दार्जिलिङकी छोरी, पहिलो नारी पनि हुनुहुन्छ उहाँ, अनि लाटपञ्चरको छोरी सुश्री श्रेया तामाङको निर्देशनमा लेखनमा बनिएको चलचित्र सँगसँगै धेरै दार्जिलिङको कलाकारहरूले यसमा अभिनय गरेको छ र यो फिल्मलाई हामी आज प्रिमियर सो सिमरिङ सार्वजनिक भवनमा हामीले राख्न सक्यौँ। आयोजक समितितर्फबाट जो जतिले हामीलाई सपोर्ट गर्नुभयो, आफ्नो 10 काम छोडेर पनि यो आजको भवनमा दुईवटा सो लगाउन हामी सफल पनि बनेको छौँ। र विशेष हामी आयोजक समितिको तर्फबाट कलाकारलाई धेरै शुभकामना छँदैछ र विशेष दर्शक बिना कुनै पनि कार्यक्रम असफल बनै जान्छ र दर्शकहरूलाई हृदयदेखि नै हामी thank you so much भन्न चाहन्छु, किनभने उहाँकै यो प्रेजेन्सले नै आजको कार्यक्रम सफल भएको छ। विशेष अतिथिवर्ग, ग्रामवासी, स्थानीयवासी धेरैजना जो जति आज टिमलाई सँगसँगलाई मात्र होइन आयोजक समितिलाई पनि सपोर्ट गर्नको निम्ति आउनुभएको र उहाँहरूलाई इन्टायर टिमको आयोजक टिमको तर्फबाट हामी हृदयदेखि नै उहाँहरूलाई thank you भन्न चाहन्छौँ।
फोन गर्नु है ल। लु हाम्रो मुभी पनि सक्यो, सबै सक्यो होइन, बस्नु त मन थियो, अब आउँछ हामी तिनैजना है सामुदा, आउँछ हामी बस्नु गऱ्यो है।
मेन टार्गेट तपाईँलाई थियो।
सबै सिमरिङको सबैलाई धेरै धेरै धन्यवाद है। म मेरो भ्लग पनि यहीँ एन्ड गर्छु।
अनि हाम्रो मुभी सँगसँगै सबैले हेरिदिनु भयो, रुचाइदिनु भयो होइन। अनि हाम्रो आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद। बाई बाई सबैजनालाई। ल ल thank you. ल
तपाईँलाई टार्गेट थियो हामीले राख्ने, हिजोदेखि प्लान गरेको थियो कहाँ कहाँ लानुपर्ने, शिवखोला लगेर अब अरू
बस्छु नि हामी।
फेरि हामी आयौँ भने फेरि घिनलाग्दो उयोमा आउँछ,
के के गर्ने
आयो भने त फेरि हामी त्यही हो नि त, फेरि 5 दिनहरू बसिदिन्छु नि त भाइ, हाम्रो घिन लाग्दो छ बानी कसम।
5 दिनहरू बस्छ त हामी त।
एक हप्तामा कति दिन हुन्छ?
7 दिन।
अन्त एक हप्ता नबस्ने रहेछ त आखिर।
ल गयो ल बाई, ल बाई बाई। क्या माया लाग्दैन नि।